उर्लाबारी उद्योग वाणिज्य संघले पहिलो पटक एसईई 2082मा उत्कृष्ट नतिजा ल्याउने 4 जिपिए प्राप्त 7 जना विद्यार्थीलाई सम्मान गरेको छ। शिक्षा क्षेत्रमा प्रोत्साहन र प्रतिभावान विद्यार्थीलाई हौसला दिने उद्देश्यले आयोजित कार्यक्रममा विद्यार्थीहरूको उपलब्धिलाई सार्वजनिक रूपमा कदर गरिएको हो। उर्लाबारीमा रहेको उर्लाबारी उद्योग वाणिज्य संघले पहिलो पटक एसईई 2082मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान गरेको छ। शिक्षा क्षेत्रमा प्रोत्साहन र शैक्षिक वातावरणलाई थप ऊर्जाशील बनाउने उद्देश्यले आयोजित विशेष समारोहमा विभिन्न विद्यालयका एसईईमा 4 जिपिए प्राप्त गर्ने 7 जना उत्कृष्ट विद्यार्थीलाई सम्मान गरिएको हो। कार्यक्रममा सम्मानित हुनेहरूमा नेपाल आदर्श बोर्डिङ स्कुलका विद्यार्थी सृजन पाण्डे, मेरिना कार्की र प्रेक्षा खड्का, साथै भ्रिकुटी बोर्डिङ स्कुलबाट आइसा चापागाई, हिमालय बाल संसार बोर्डिङ स्कुलबाट कृपा भण्डारी, नेबुला बोर्डिङ स्कुलबाट युनिसा थापा तथा राधिका माध्यमिक विद्यालयबाट मनिका लामिछाने सम्मानित भएका हुन्।
आगामी शैक्षिक यात्रा यही नेपाल दर्शन कलेजबाट अगाडि बढाउने निश्चय गरेकी छु। यहाँहरूको माया, आशीर्वाद र मेरो आफ्नै मेहनतबाट यो भविष्यको यात्रा अझै सहज र सफल बन्नेछ भन्ने विश्वास लिएकी छु। अन्त्यमा मलाई यो सम्मानको योग्य बनाउने नेपाल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालयप्रति आभार र नेपाल दर्शन कलेजप्रति पूर्ण भरोसा राख्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।
सम्मानको लागि योग्य बनाउनुहुने मेरो राधिका माध्यमिक विद्यालयका सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै मेरो पारिवारिक वातावरणलाई एकदमै योग्य बनाइदिनु हुने मेरा अभिभावकलाई पनि म धन्यवाद दिन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार राज्य मन्त्री शोभा चेम्जोङ पालुङवाले विद्यार्थीहरूको सफलता सम्पूर्ण उर्लाबारीकै गौरव भएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा निजी तथा सामुदायिक विद्यालयबीच स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको उल्लेख गर्दै यस्ता सम्मान कार्यक्रमले विद्यार्थीलाई थप प्रेरणा दिने धारणा व्यक्त गर्नुभयो।
विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम अत्यन्तै प्रेरणादायी र उदाहरणीय रहेको मैले पाएको छु। र हामीले उद्योगी व्यापारी भन्ने बित्तिकै वास्तवमा उहाँको पर्यायवाची नाफा नै हुन्छ, तर उद्योगी व्यापारीहरूको यात्रा नाफा नै हो, तथापि उहाँहरूले यो CSR, corporate social responsibility, सामाजिक उत्तरदायित्व पनि पुरा गरेको चाहिँ मैले पाएको छु। त्यस मानेमा पनि आज विद्यार्थी भाइ बहिनीहरूलाई जुन सम्मान गर्ने कार्यक्रमको सुरुवात गर्नुभएको छ, म उद्योग वाणिज्य सङ्घ उर्लाबारीका अध्यक्ष तारामान सेरेङज्यू लगायत सम्पूर्ण कार्य समिति र परिवारलाई म उच्च सम्मान पनि व्यक्त गर्दछु।
कार्यक्रमका सभापति तथा उर्लाबारी उद्योग वाणिज्य संघका अध्यक्ष तारामान सेरेङ लिम्बुले संघले व्यापारिक गतिविधिसँगै सामाजिक तथा शैक्षिक क्षेत्रमा पनि योगदान पुर्याउने उद्देश्य राखेको बताउनुभयो। उहाँले आगामी वर्षहरूमा थप व्यापक रूपमा प्रतिभावान विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने योजना रहेको जानकारी दिनुभयो।
उत्तीर्ण गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहनको रूपमा, बधाईको रूपमा र उहाँहरूले भावी जीवनमा अझ प्रगति गरून्, यो उर्लाबारी नगरलाई यो नेपालभरि मात्र होइन विश्वभरि चिनाउन उहाँहरूको अहम भूमिका रहोस्। यो अहम भूमिकाको लागि हामीले प्रोत्साहन गर्नको लागि यस उर्लाबारी उद्योग वाणिज्य सङ्घबाट पनि केही सानो भूमिका खेलौँ भनेर हामीले यो कार्यक्रम गरेका हौँ।
नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य गोकुल श्रेष्ठ, नवीन रिजाल, उर्लाबारीका उद्योगी व्यवसायी संघका पूर्व अध्यक्षहरू, विभिन्न विद्यालयका प्रधान अध्यापक, शिक्षक, अभिभावक तथा सामाजिक व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उर्लाबारीमा पहिलो पटक उद्योग वाणिज्य संघ मार्फत शैक्षिक उत्कृष्टतालाई सार्वजनिक रूपमा सम्मान गरिएको यस कार्यक्रमलाई स्थानीय स्तरमा निकै सकारात्मक रूपमा हेरिएको छ। शिक्षा, व्यवसाय र समाजलाई एकसाथ जोड्ने उद्देश्यसहित गरिएको यस प्रयासले आगामी दिनमा अन्य संघ संस्थालाई समेत प्रेरणा दिने विश्वास गरिएको छ।